सबै कहाँ पुगेको छ, सबै कहाँ पुगेको छ भनेर उसले चाहिँ भनिराखेको छ। प्रधानमन्त्री कहाँ पनि पुगेको कुरा, प्रचण्ड कहाँ पनि पुगेको कुरा, नेकपाका महासचिव विष्णु पौडेल मार्फत केपी ओली कहाँ त 1.5 महिना अगाडि नै पुगिसकेको हो, कस कहाँ पुगेको छैन। गोकुल प्रसाद बास्कोटा र केपी ओलीको हेर्नुहोस् है, अब यहाँ केपी ओलीको घरमै बस्छन् गोकुल प्रसाद बास्कोटा, केपी ओलीको घरमै हो नि त, घरमै बस्छ, अहिले पनि घरमै छन्। केपी ओलीको घरमै बस्ने केपी ओलीको चाहिँ मतलब पोष्यपुत्र जस्तो भनौँ न, पहिले पहिलेका शब्दमा भन्ने हो भने कमतैया भने जस्तो। अब यसरी चाहिँ केपी ओलीको मन्त्रालय, सञ्चार मन्त्रालयभित्रै भएका त्यो योभन्दा यो सेक्युरिटी प्रेस खरिदको चाहिँ भन्दा पनि भयङ्कर भयङ्कर चाहिँ मतलब त्यहाँ घोटाला भ्रष्टाचार त्यहाँ भयङ्कर चाहिँ भएका छन्। अब त्यो भएको कुरा पनि आएकै छ, बाहिर आएकै छ, जस्तो 4G का कुरा, जस्तो चाहिँ म चाहिँ अब के अरे फ्रिक्वेन्सी लिलामको कुरा।
अब हामी अहिले भर्खरै ताजा विषयतिरै नै जाउँ। यहाँले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा दिनुभएको निवेदन के हो र यसमा के के कुराहरू राखेर यहाँहरूले अख्तियारमा निवेदन दिनुभएको छ?
यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा हिजो चाहिँ प्रेम कैदीजी, जुन तपाईँहरूले चाहिँ त्यो उजुरीमा दुईजनाको नाम सुन्नुभएको होला, अख्तियारमा चाहिँ उजुरीकर्ता भनेर एउटा चाहिँ प्रेमबहादुर साई नाम आयो। उहाँको नागरिकतामा चाहिँ प्रेमबहादुर साई भए पनि उहाँ चाहिँ अब जनतामा चिरपरिचित नाम प्रेम कैदी, प्रेम कैदीजी लिएर मैले चाहिँ त्यहाँ चाहिँ उजुरी दिएको चाहिँ। अब यसको उजुरी दिनुपर्नेको कारण पनि अलिकति चाहिँ तपाईँहरूलाई अलिकति भनौँ। कुरा के पर्यो भनेदेखि अब हिजो प्रेम कैदीजीले नै अब ल्याउनु भयो कुरा के चाहिँ अब यसरी चाहिँ अख्तियार वृत्तबाट त यस्तो कुरा आइरहेको छ, उजुरी नै परेको छैन भन्ने कुराहरू पो आइरहेको छ, लिक भएर आइरहेको छ भनेर त्यहाँबाट चाहिँ म चाहिँ अब यस्तो अब उजुरी नपरेको कुराको बारेमा यस्तो पाङ्दरी कुरा आएर सुन्नुपर्ने भन्नुभयो। भनेपछि अनि अर्को कुरा चाहिँ अब मैले अर्को एउटा कुरा पनि मैले चाहिँ सुनिराखेको थिएँ। मैले अख्तियार दुरुपयोग अनुसन्धान आयोगकै एकजना सहसचिवकै मुखारविन्दबाटै आधिकारिक रूपमा मैले के सुनेको थिएँ भने अनुसन्धान भयो भने पनि यही चाहिँ यो सेक्युरिटी प्रेस खरिदमा भएको घोटालामा चाहिँ अब किनभने यसको चाहिँ जनदबाब, यसको चाहिँ चर्चा जनचर्चा अब मिडियाले पनि उ गरेर कभरेज गरिराखेका हुनाले र जनचर्चा जनताकै दबाब व्यापक रूपमा चाहिँ एउटा चाहिँ राष्ट्रकै दबाब पर्ने भएको हुनाले बाध्य भएर यो सेक्युरिटी प्रेस खरिदको चाहिँ मामलामा चाहिँ यो विषयमा केन्द्रित रहेर यो एउटामा चाहिँ मुखमा बुझो लगाउनलाई यो एउटा चाहिँ बाध्य भएर गर्लान् अनुसन्धान। तर बाँकी कुरा जुन चाहिँ अब भनौँ न अहिले 1.5 वर्ष यतादेखि, 1.5-2 वर्ष यतादेखि तपाईँको चाहिँ जुन चाहिँ म चाहिँ सञ्चार मन्त्रालयभित्रै भएका त्यो योभन्दा यो सेक्युरिटी प्रेस खरिदको चाहिँ भन्दा पनि भयङ्कर भयङ्कर चाहिँ म चाहिँ त्यहाँ घोटाला भ्रष्टाचार त्यहाँ भयङ्कर चाहिँ भएका छन्। अब त्यो भएको कुरा पनि आएकै छ, बाहिर आएकै छ, जस्तो 4G का कुरा, जस्तो चाहिँ म चाहिँ अब के अरे फ्रिक्वेन्सी लिलामको कुरा, त्यस्तै तपाईँको चाहिँ यो कम्प्युटर ल्याबका कुरा। अब यसरी चाहिँ जुन आएको छ, बाहिरै आएको कुरा, यत्र यत्र भयङ्कर घोटालाका कुरा चाहिँ पटाक्षेप हुने भए, यी त हराउने भए अन्धकार कुनामा भन्ने कुरा चाहिँ वास्तवमा चाहिँ अब त्यो अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सहसचिवकै मुखारविन्दबाट हामीले सुनेको कुरा पनि मैले चाहिँ राखेँ। अब त्यसो हो भने अब हामीले नै चाहिँ म चाहिँ एउटा चाहिँ उजुरी दिउँ, हामीले नै हामीले नै राष्ट्रको लागि, हाम्रो चाहिँ अब कुनै यसबाट कुनै लिउँला खाउँला पाउँला भन्ने होइन, राष्ट्रको लागि अब चाहिँ एउटा चाहिँ सुशासनको लागि अथवा स्वच्छ प्रशासनको लागि, एउटा सदाचारको लागि, राष्ट्रको चाहिँ एउटा चाहिँ म चाहिँ सभ्यता, राष्ट्रको गरिमा बचाउनको लागि, राष्ट्र जोगाउनको लागि हामी नै अघि सरौँ त अब हालिदिउँ अब भन्ने कुराहरू भयो। र चाहिँ विशेष गरेर त्यो चाहिँ अरू घोटालाहरू पटाक्षेप हुने भयो भन्ने चाहिँ म चाहिँ त्यो शङ्का भनौँ, आशंका भनौँ कि अब कन्फर्म नै रहेछ, कन्फर्म नै हो, अरू घोटालाहरू चाहिँ हराउने भए भनेर त्यो पनि छानबिन हुनुपर्छ भन्ने दाबी गरेर हालौँ। त्यसो भएपछि उजुरी परेन भन्ने कुराहरूमा पनि उजुरी हामी हालेपछि उजुरी परेन भन्ने पनि पाएनन्। अर्को कुरा ती घोटालाहरू छुट्नु हुँदैन भनेर ती घोटालाहरूमा छानबिन हुनुपर्छ भनेर चाहिँ हालेपछि यो चाहिँ हाम्रो चाहिँ अलिकति आवश्यकता, राष्ट्रको आवश्यकता हो भनेर हामीले चाहिँ सल्लाह गऱ्यौँ। तुरन्तै बोर्णबहादुर कार्कीको चाहिँ म चाहिँ त्यहाँ अफिस ती छेउमा थियो, ती अफिसमा गएर ती उहाँकै कम्प्युटरमा टाइप गरेर अनि हामी दुवै भाइ गएर चाहिँ उजुरी चाहिँ दर्ता गऱ्यौँ। दर्ता गरिसकेपछि अब यसलाई हामीलाई चाहिँ खुसी केमा लागिराखेको छ भने उजुरी गर्दाखेरिमा हामीले अर्को एउटा कुरा, उजुरी गर्दाखेरिमा हामीले अर्को कुरा के गऱ्यौँ भने तपाईँको यहाँ कुरा चाहिँ गोकुल प्रसाद बास्कोटा मात्रै होइन नि, यहाँ त अब यही सेक्युरिटी प्रेस खरिदको मामलामा सबभन्दा खुङ्खार व्यक्ति त, सबभन्दा खतरनाक व्यक्ति त, सबभन्दा चाहिँ योजनाकार त, सबभन्दा सक्रिय व्यक्ति त चाहिँ विकल्प पौडेल हो नि। विकल्प पौडेल सिइओ, त्यो चाहिँ सिइओ सञ्चार मन्त्रालय अन्तर्गतका सिइओ चाहिँ मतलब यो विकल्प पौडेल कार्यकारी प्रमुख। अब त्यो चाहिँ त्यो विकल्प पौडेल, अब विकल्प पौडेल छुट्ला फेरि, किन मुख्य व्यक्ति त्यो हो चाहिँ यो सेक्युरिटी प्रेस खरिदको चाहिँ मामलामा, त्यसले गर्दाखेरि म उसको नाम हाल्न पर्यो। अब महेन्द्रमान गुरुङको पनि अब सचिव मन्त्रालयका सचिव भएका भनौँ, अहिले त निवर्तमान भए, भर्खरै अस्ति भर्खर निवर्तमान भए, होइन भने उनी सचिव हुँदाखेरि उनले पनि त अब त्यो चाहिँ वास्तवमा यो मामलामा उनका पनि सहभागिता चाहिँ प्रष्टै रूपमा देखिन्छ भनेपछि अब उनको नाम पनि छुट्नु भएन भन्ने कुरा आयो। अब तिनजनाको त नाम आयो, तर यहाँ अर्को कुरा के आयो भनेदेखि यहाँनिर कुरा आयो तपाईँको चाहिँ के छ भन्नलाई भने अब गोकुल प्रसाद बास्कोटा र केपी ओलीको हेर्नुहोस् है, अब यहाँ केपी ओलीको घरमै बस्छन् गोकुल प्रसाद बास्कोटा, केपी ओलीको घरमै हो नि त, घरमै बस्छ, अहिले पनि घरमै छन्। केपी ओलीको घरमै बस्ने केपी ओलीको चाहिँ मतलब पोष्यपुत्र जस्तो भनौँ न, पहिले पहिलेका शब्दमा भन्ने हो भने कमतैया भने जस्तो। अब यसरी चाहिँ केपी ओलीको खास मान्छे एक नम्बर मान्छे अस्ति चाहिँ 5-6 दिन अगाडि मात्रै धुलीखेलको चाहिँ त्यत्रो जनसभामा सबैलाई चाहिँ त्यत्रो जनसभामा सम्बोधन गर्दै केपी ओलीले के भन्नुभयो, ऊ चाहिँ गोकुल प्रसाद बास्कोटालाई ती देखाएर अरू सबै एकातिर, गोकुल प्रसाद बास्कोटा अर्कोतिर राखेर तुलोमा जोख्यो भने पनि तुलोमा एकातिर गोकुल प्रसाद बास्कोटा मात्रै र अर्कोतिर सबै राखेर जोख्यो भने पनि गोकुल प्रसाद बास्कोटा भारी हुन्छ भनेर त्यत्रो चाहिँ मतलब कति भयो र 5-6 दिन अगाडि मात्रै धुलीखेलमा जनसभामा चाहिँ केपी ओलीजीले बोलिराख्नु भएको थियो। त्यति मात्रै होइन, उहाँको त अब चाहिँ म चाहिँ मन्त्री परिषदको बैठकमा, क्याबिनेट बैठकमा उहाँ चाहिँ म चाहिँ के छ भने आफ्नो कुरा फटाफट चाहिँ लाद्ने, डिक्टेट गर्ने अरूलाई, तर गोकुल प्रसाद बास्कोटाको चाहिँ कुरा चाहिँ ध्यान दिएर सुन्नुहुन्थ्यो, उहाँले चाहिँ सुन्ने हो भन्ने कुरा पनि त हामीले चाहिँ अब त्यो मन्त्री परिषदका सदस्यहरूको मुखारबिन्दबाट हामीले सुनिराखेकै कुरा हो। त्यति चाहिँ नि म चाहिँ के छ भनेदेखि लाड प्यार आफ्नो चाहिँ उसमा राखेको, काखी च्यापेको आफ्नो चाहिँ म चाहिँ उसमा आफ्नो घर, उहाँको घरमै राखेको, घरमै रहेको। अब यस्ता मान्छेले अब चाहिँ म चाहिँ के छ भने यत्रो घोटालाहरू, श्रृङ्खलाबद्ध घोटालाहरूमा गोकुल प्रसाद बास्कोटाले एक्लै सुटुक्क सुटुक्क मात्रै गर्यो, केपी ओलीलाई थाहा पत्तै छैन भनेर भन्ने कुरा कसैले नै अनुमान गर्न सक्दैन। र एउटा कुरा, दोस्रो कुरा यही चाहिँ सेक्युरिटी प्रेसको चाहिँ घोटालाकै विषयमा पनि भएको चाहिँ जुन अडियो टेप जुन बाहिर आयो, पब्लिकमा आयो, त्यो चाहिँ म चाहिँ विजय प्रसाद मिश्र शर्माले जुन चाहिँ भनिराखेकै छ कि यो त मैले चाहिँ विष्णु पौडेल मार्फत के नेकपाका महासचिव विष्णु पौडेल मार्फत केपी ओली कहाँ त 1.5 महिना अगाडि नै पुगिसकेको हो, कस कहाँ पुगेको छैन। चाहिँ म चाहिँ अब यो चाहिँ यो सार्वजनिक लेखा समितिका चाहिँ सांसदहरू, सार्वजनिक लेखा समितिका सदस्यहरू कहाँ पनि सबै कहाँ पुर्याइदिएको छ, सबै कहाँ पुगेको छ, सबै कहाँ पुगेको छ भनेर उसले चाहिँ भनिराखेको छ। प्रधानमन्त्री कहाँ पनि पुगेको कुरा, प्रचण्ड कहाँ पनि पुगेको कुरा त भन्यो नि। भनेपछि त यसरी चाहिँ म चाहिँ के छ भने त्यो यसरी थाहा हुँदा हुँदै 1.5 महिना अगाडि उहाँ कहाँ चाहिँ म चाहिँ यो अडियो टेपै उहाँको हातमा परेर सबै थाहा हुँदा हुँदै पनि उहाँले यसलाई ढाकछोप गर्नुभयो भनेदेखि त अब अख्तियारको चाहिँ ऐन भनौँ न, भ्रष्टाचार नियन्त्रण ऐनमै पनि के छ भने अब यसरी भ्रष्टाचार भइरहेको हुन लागेको देख्दा देख्दै त्यसलाई चाहिँ म चाहिँ अब सकेसम्म ढाकछोप गर्ने, लुकाउन दबाउनमा चाहिँ म सहयोग गर्ने, त्यसलाई चाहिँ म चाहिँ सम्बन्धित निकायमा चाहिँ खबर नगर्ने, उल्टो चाहिँ त्यसलाई चाहिँ दबाउन, छिपाउन र प्रमाण चाहिँ दबाउन तिर चाहिँ लाग्ने व्यक्ति पनि मतियार हो भनेर लेखाएको छ नि त। भनेपछि ल भनेर अनि त्यसपछि अनि प्रधानमन्त्रीको नाम पनि हाल्नेमा चाहिँ एउटा आम सहमति बनाएर त्यसरी चाहिँ त्यो हाम्रो उजुरीमा प्रधानमन्त्री केपी शर्मा ओली लगायत 4 जनाको विरुद्धमा यसरी चाहिँ गरियो। र त्यसमा चाहिँ हामीले चाहिँ के छ भन्नलाई भने यो श्रृङ्खलाबद्ध भएका अरू भ्रष्टाचारहरू यो भ्रष्टाचारमा पनि छानबिन हुनुपर्छ भनेर दाबी गरेर चाहिँ उजुरी दर्ता गरिएको हिजो।
यसरी दर्ता गरे पनि तपाईँलाई के लाग्छ, यसको निष्पक्ष छानबिन होला र यसले कानुन सम्मत अगाडि बढाउला?
अब यसमा दुईवटा कुरा छ। एउटा कुरा के छ भन्नलाई भनेदेखि अहिलेसम्म अहिले यो चाहिँ अहिले 1.5 वर्ष यताको चाहिँ म चाहिँ अब अख्तियारको सक्रियताको अलिकति महसुस गरेका छन् भन्ने होला सर्वसाधारण जनताले।
तर एउटा के छ भने भ्रष्टाचारको मामलामा, भ्रष्टाचारको विषयमा के हुन्छ भने भ्रष्टाचार भनेको चाहिँ दुई भाग हुन्छ, दुई किसिम हुन्छ। एउटा चाहिँ के छ भने पेटी करप्सन भन्छ, पेटी करप्सन जुन कार्यान्वयन तहमा हुने भ्रष्टाचार, कार्यान्वयन तहमा हुने भ्रष्टाचारलाई चाहिँ के भन्छ भनेदेखि पेटी करप्सन भन्छ। तपाईँको चाहिँ नि शीर्षस्थ तहमा अथवा नीतिगत तहमा हुने भ्रष्टाचारहरू चाहिँ यो चाहिँ म चाहिँ राष्ट्र भक्षणै चाहिँ भन्छ त्यसलाई चाहिँ नि। त्यो चाहिँ किन भनेदेखि चाहिँ नि नीतिगत तहमाबाट हुने अथवा चाहिँ नि शीर्षस्थ तहबाट हुने भ्रष्टाचारले चाहिँ के गर्छ भने नीतिगत तहबाटै भ्रष्टाचार सुरु गर्छ उसले, र त्यहाँबाट हुने भ्रष्टाचार चाहिँ दूरगामी प्रभावको हुन्छ, राष्ट्रलाई दूरगामी एकदम चाहिँ पछिसम्म पनि लास्ट अन्तिमसम्म पनि त्यसले धेरै क्षति पुर्याउँछ, राष्ट्रलाई भयावह खत्तम पार्छ। त्यसले गर्दाखेरिमा जुन अब कार्यान्वयन तहमा हुने भ्रष्टाचारले अब त्यसको सीमित प्रभाव असर हुन्छ। त्यसले गर्दाखेरिमा अहिले यो 1.5 वर्षको यताको चाहिँ जुन चाहिँ अख्तियारको सक्रियता तपाईँले जुन देखिरहनु भएको छ, पब्लिकले जुन महसुस गरेका छन्, त्यो चाहिँ नि पेटी करप्सनमा मात्रै भइरहेको छ अथवा कार्यान्वयन तहमा मात्रै भइरहेको छ। र एउटा अपवाद त्यो चाहिँ नि ललिता निवास बालुवाटार जग्गा प्रकरणको चाहिँ जुन हो त्यो चाहिँ एउटा अपवाद। किन त्यो अपवाद आएको तपाईँहरूको कारणले गर्दाखेरिमा तपाईँहरूले त्यो ललिता निवास बालुवाटार जग्गाको चाहिँ प्रकरणमा त्यो त्यहाँ भएको घोटालामा तपाईँहरू मिडियाले यति चाहिँ उछालिरह्यो, त्यो कुरालाई छोड्दै छोडेन, अगाडि बढाइरह्यो र जनतामा पुर्याइरह्यो, जनता जगाइरह्यो, जसले गर्दाखेरिमा बाध्य भएर त्यो चाहिँ म चाहिँ अख्तियारले नाका चालले बाध्य भएर त्यो अनुसन्धान गरेको, नत्र भने ठुल्ठुला केसहरू, ठुल्ठुला मान्छे परेका केसहरू, ठुल्ठुला मान्छे ठुल्ठुलाहरू चाहिँ मुछिएका संलग्न भएका केसहरू कुनै पनि छैन। तपाईँको चाहिँ आयल निगमको चाहिँ आयल निगमले जग्गा खरिद गर्दाखेरिमा हाक्का हाकी पैसा चाहिँ हाक्का हाकी नै त्यो जग्गा बेच्ने मान्छेहरूले भनिराखेको थियो। चाहिँ सार्वजनिक लेखा समितिले 63 करोड त हाक्का हाकी झम्मै खाएको भनेर चाहिँ प्रतिवेदन निकालिराखेको छ, 63 करोड। त्यसरी चाहिँ मतलब तर त्यो सामसुम पार्नेमा लागे, सामसुम पार्नेमा लागे। तपाईँको चाहिँ अब यो वाइड बडी जहाजमा को चाहिँ वाइड बडी जहाज खरिदमा तपाईँको चाहिँ सार्वजनिक लेखा समितिले छानबिन गरेर निष्कर्ष निकाल्यो तथ्य प्रमाणहरूसहित 4 अरब 35 करोड झ्वाम पारेको कुरा त आयो नि त, आयो। र त्यो चाहिँ म चाहिँ अध्ययन प्रतिवेदन चाहिँ म चाहिँ फर्दर रिसर्चको लागि, फर्दर चाहिँ अनुसन्धानको लागि भनेर अख्तियारमा पठाएको, त्यो पनि फाइल थन्काएर राखियो नि त। अर्को चाहिँ नि तपाईँको त्योभन्दा अझ अगाडि न्यारोबडी जहाज खरिद गर्दा 1 अरब 26 करोड चाहिँ झ्वाम पारेको हजम गरेको कुरा पनि त चाहिँ सार्वजनिक लेखा समितिले छानबिन गर्दाखेरिमा चाहिँ आएको कुरा, त्यो झन् फाइललाई झन् अँध्यारोको नाममा फालिराखेको छ नि त। तपाईँको चाहिँ अर्को तपाईँको चाहिँ क्यान्टोनमेन्टका अलि पुरानो क्यान्टोनमेन्टका लडाकुको लागि निकासा भएको निकासा यताबाट सरकारले चाहिँ क्यान्टोनमेन्टको लडाकुको लागि निकासा भएको रकम निकासा गर्दै जाने, छोड्दै जाने, बिचमा यिनीहरूले चाहिँ यो यही कृष्णबहादुर महरा र प्रचण्ड मिलेर हजम गर्दै जाने, बिचमा के हो अनि लडाकुलाई त यसो अलिअलि चाहिँ म चाहिँ चटनी जस्तो अलिअलि थोर बहुत चाहिँ दिने, जम्मै हजम गरेका हिसाब निकाल्दाखेरिमा तपाईँको 5 अरब 6 अरब जति चाहिँ हिसाब निक्लेपछि तपाईँको यो चाहिँ यही महेश बस्नेत जो अहिले चाहिँ भनौँ न नेकपाका नेता, अहिले सांसद, भक्तपुरका सांसद महेश बस्नेतजीले सबै अध्ययन गर्न लगाएर सबै अध्ययन गरेर महेश बस्नेतजीहरूको टोलीले पुरा अध्ययन गरेर त्यहाँ चाहिँ मतलब यत्रो मोटो फाइल बोकेर एउटा लावा लस्कर सही अख्तियारमा उजुरी गर्न गएको त्यो दुनियाँले बिर्सिया छैन। त्यो आजको हो, त्यो धेरै पुरानो हुन लागिसक्यो, त्यसलाई लुकाइएको छ। किन भन्नाले भने त्यहाँ मुछिन्छन्। अब कृष्णबहादुर महरा त सोझै आउने भएको, किनभने चेक बुझे उनीहरूले छ, दस्तखत उनीकै छ, चेक एकमुष्ट चेक बुझ्ने, पटक पटक चेक बुझ्ने, त्यो क्यान्टोनमेन्टको लडाकुको लागि भनेर निकासा भएको रकमको चाहिँ एकमुष्ट चेक बनाउन लगाउने, एकमुष्ट र अनि बुझ्ने आफू, अनि त्यसपछि चाहिँ लगेर बुझाउने प्रचण्डलाई। अब यहाँ त कुरा के छ भने लहरो तान्दा पहरो गर्जनी भयो। यदि त्यो केस त्यो फाइल चाहिँ म चाहिँ छुने हो भने कोट्याउने हो भनेदेखि कृष्णबहादुर महराबाट सोझै प्रचण्ड पर्ने भए जोगाउनु पर्यो प्रचण्डलाई भनेर त्यो फाइल पनि लुकाइएको छ। तपाईँले जुन सोध्नुभयो प्रश्न, यी सबै सन्दर्भमा तपाईँको आशंका जायज छ। अब यी किनभने ठुला केसहरू जम्मै चाहिँ मतलब अख्तियारले आँट गरिराखेका छैन, त्यो सन्दर्भमा तपाईँले सोध्नुभएको। र अर्को एउटा तपाईँको चाहिँ प्रश्नमा लुकेको अन्तर के पनि छ भने अब नियुक्ति नै उनीहरूका चाहिँ म चाहिँ भागभन्डामा नियुक्ति हुन्छन्।
नेताहरूका पार्टीहरूका भागभन्डामा नियुक्ति हुन्छन् अख्तियारमा, संवैधानिक निकायहरूमा भनेदेखि अब यसरी नियुक्ति भएका मान्छेले जसको कृपाबाट नियुक्ति भएको हो उनीहरूलाई टच हुने, उनीहरू संलग्न भएको, उनीहरू मुछिएको केसमा हात हाल्न कति उनीहरूलाई गाह्रो छ, कठिन छ। त्यस हुनाले पनि तपाईँको चाहिँ शङ्का जायज छ र यत्र ठुला केसहरू छुन आँट नगरेको हिसाबले पनि जायज छ। तर आशा चाहिँ गर्न सकिने ठाउँ कहाँनिर छ भन्नलाई भने अब मिडियाले यसलाई छोड्दै छोडेन र मिडियाले अगाडि बढाइरह्यो भनेदेखि अनि जसरी चाहिँ ललिता निवास बालुवाटार जग्गाको चाहिँ बारेमा उनीहरूले आँट गर्नेवाला थिएन अख्तियारले, तर मिडियाकै कारणले जनता जागे, मिडियाले यसलाई निरन्तर रूपमा चाहिँ यसलाई चाहिँ इस्यु बनाएर बहसको राष्ट्रिय बहसमा उचालिदिएपछि र जनता जागेपछि अनि त्यसको जनदबाब चर्को परेपछि पार्टीका कार्यकर्ताहरूको समेत दबाब परेपछि बाध्य भएर चाहिँ म चाहिँ जुन अनुसन्धान गर्न पर्यो अनि ल्याउनु पर्यो मुद्दा बनाएर। त्यसमा पनि छँदैछ तपाईँको चाहिँ मुख्य नायिकाहरूलाई, अझ त्यहाँनिर हेर्नु त मुख्य नायिकाहरूलाई उन्मुक्ति दिएको।
त्यसो भए यो अहिले यहाँहरूले दिएको उजुरीबाट प्रधानमन्त्रीको पद समेत खुस्किन सक्छ त?
अब यसो छ हेर्नुहोस्, यदि चाहिँ वास्तवमा अब यति त्यहाँसम्म चाहिँ हामीले चाहिँ अब के छ भनेदेखि अहिलेसम्म नेपालको सन्दर्भमा नेपालको कार्यशैली परम्परा होइन रीत परम्परा कस्तो छ भने ठुला बडालाई जोगाउने, अहिले भर्खरै पनि हामीले भन्यौँ, अहिलेसम्म चाहिँ म चाहिँ ठुला बडाहरूलाई चाहिँ जोगाउनु पर्ने बाध्यता पनि हामीले भन्यौँ। किनभनेदेखि चाहिँ उनीहरूकै कृपाबाट नियुक्ति भएका हुन्छन्, जुन अब चाहिँ अब प्रमुख आयुक्तहरू सबै उनीहरूका कृपापात्रहरू हुन्छन्। त्यसले गर्दाखेरिमा अब यो उनीहरूका चाहिँ म चाहिँ अब उनीहरूकै कृपापात्र, उनीहरूकै चाहिँ म चाहिँ उसबाट भएकाहरूले अब चाहिँ अब त्यहाँसम्म अब देखिहाल्नु भयो ललिता निवास बालुवाटार जग्गाको उसमा चाहिँ म चाहिँ त्यत्रो चाहिँ म चाहिँ के छ भने त्यत्रो केस भयो, त्यत्रो भयङ्कर संस्थागत एउटा सङ्गठित भ्रष्टाचार, सङ्गठित भ्रष्टाचारको एउटा नमुना हो कि होइन तपाईँको। त्यसमा तपाईँको चाहिँ मुख्य नायिकाहरूलाई चाहिँ प्रधान माधव नेपाललाई चाहिँ उन्मुक्ति दिने भन्ने कुरामा चाहिँ अब यतैबाट दबाब परेको हो, यतैबाट दबाब पर्यो। किनभने सत्तावान पार्टी माधव नेपाल त सत्तावान पार्टीको चाहिँ म चाहिँ हस्ती हुनुहुन्छ, अनि त्यस हुनाले यतैबाट दबाब पर्यो। त्यो दबाब थेग्न नसकेर उसले चाहिँ म चाहिँ अनेक किसिमको अपव्याख्या गर्दै प्रधानमन्त्री संलग्न भएर चाहिँ गरिएका चाहिँ निर्णयहरू जतिलाई चाहिँ नीति तर्जुमाको निर्णय, नीति तर्जुमाको निर्णय भने के, नीति तर्जुमाको निर्णय भने के हो र चाहिँ कार्यकारी निर्णय भने के हो, त्यो कुरा चाहिँ एउटा के अरे पोलिटिकल साइन्सको ब्याचलरको विद्यार्थीले पनि बताउन सक्छ। नीति तर्जुमा गर्दाखेरि गर्ने निर्णय चाहिँ नीतिगत निर्णय हुन्छ। नीति तर्जुमा गर्दाखेरि जुन चाहिँ के छ भन्नाले नीति तर्जुमा भनेको त्यो सबैलाई लागू हुने, व्यापक रूपमा लागू हुने, सबैले चाहिँ अनुसरण गर्नुपर्ने, राष्ट्रले नै अनुसरण गर्नुपर्ने, भविष्यसम्मको लागि मार्गदर्शक हुने, त्यो त नीति तर्जुमा हो नि, त्यो नीतिगत निर्णय। अब यहाँ त कार्यकारी निर्णय भनेको त खास काम विशेषको लागि गरिने निर्णय, खास काम विशेषको लागि गरिने निर्णय कहीँ नीतिगत नीति तर्जुमाको निर्णय हुन्छ र यो नीतिगत निर्णय त हुँदै होइन, तर अपव्याख्या गरेर जोगाउने काम चाहिँ भएको देखियो। त्यसले गर्दाखेरिमा तपाईँले चाहिँ शङ्का जायज छ। वास्तवमा त्यो शङ्का अहिले हामी सबैले गरिराखेका छौँ, किनभने यो देशको परिस्थिति नै यस्तो बनाउँदै लगाएका छन्, ठुला बडालाई जोगाउने, सब चाहिँ सानालाई ऐन ठुलालाई चैन चाहिँ म चाहिँ यी नमुना नै छ यो देशमा। त्यसले गर्दाखेरिमा तपाईँको शङ्का जायज छ, हामी पनि अलिकति शङ्का गरिरहेकै छौँ।
अहिले यो अडियो सेटिङको कुराबाट मन्त्रीले जुन किसिमले राजीनामा दिनुभयो, उहाँले सांसद पदबाट राजीनामा पनि दिनु पर्थ्यो पर्थेन?
अब यसो छ हेर्नुहोस्, कुरा के छ भन्नलाई भने अब मन्त्री हुँदाखेरि गरेका काम हो त्यो होइन, त्यसले गर्दाखेरिमा ठिकै छ। अब अहिले मन्त्री पदबाट राजीनामा गर्नुभयो, तर अब कुरा के छ भनेदेखि राम्ररी छानबिन हुने हो भनेदेखि त अब हामीले भनौँ न, हामीले हालेको उजुरीमा त त्यो पनि 4Gदेखि लिएर 4Gको पनि छानबिन हुनुपर्छ, फ्रिक्वेन्सी लिलामीको पनि छानबिन हुनुपर्छ, यो पनि छानबिन हुनुपर्छ। उनको कार्यकालमा भएका यी पुराना चाहिँ यी पनि हुनुपर्छ भनेर हामीले चाहिँ जुन भनेका छौँ, साँच्चीकै छानबिन भयो भनेदेखि त चाहिँ गजबको चाहिँ भयङ्कर ठुलो मुद्दाहरू तयार भइहाल्छ। विशेष अदालतमा मुद्दा दायर भएकै क्षणमा तत्कालै तत्क्षणमै उहाँको चाहिँ सांसद पद तुरुन्तै निलम्बनमा पर्छ, जसरी विजय गच्छेदारहरूको परिसक्यो अब त्यसरी पर्छ। त्यसले गर्दाखेरिमा हामी त्योभन्दा पनि यतातिर आशा गरौँ कि यो अख्तियारले त्यो सबै विषयमा हामीले उजुरीमा झन् दाबी गरेको माग गरेका विषयहरूमा समेत छानबिन गरोस् र चाहिँ यो एउटा चाहिँ राष्ट्रको लागि स्वच्छ प्रशासनको लागि, सदाचारी राष्ट्रको लागि, राष्ट्रको चाहिँ एउटा राष्ट्रिय चरित्र निर्माणको लागि त्यसलाई चाहिँ मतलब एउटा उहाँहरूले राष्ट्रको लागि त्यति गरिदिनुहोस् भनेर बरु उहाँहरूलाई दबाब दिउँ र एउटा भयङ्कर केसहरू तयार हुन्छ, भयङ्करै मुद्दा तयार हुन्छ। त्यो विशेष अदालतमा पुग्न साथै दर्ता हुन साथै त्यस तत्क्षणमा उहाँको सांसद पद निलम्बन हुन्छ, पछि फैसला हुन साथ पद जान्छ।
भने त्यसले गर्दाखेरि हामी त्यतापट्टि जाउँ। अहिले चाहिँ के छ भन्नाले अहिले चाहिँ अख्तियारमा हामी यो सबै विषयमा छानबिन होस् भनेर तपाईँहरू हामी त के भनिरहेको छौँ भन्नालाई पनि अब त मिडियाको आड भरोसा भयो। यो राष्ट्र जोगाउने जम्मा जम्मै अब मिडियाको हातमा रह्यो राष्ट्र जोगाउने, किनभने त्यही देखियो अहिलेसम्म, नत्र भने राष्ट्र त सिद्ध्याउने भए यिनीहरूले त मिडियाले चाहिँ म जुन कराइराखेको छ, चिच्याइराखेको छ, जनतालाई जागरुक गराइराखेको छ र यसमा पनि मिडिया लाग्दियोस्। जसरी चाहिँ म चाहिँ यो ललिता निवास बालुवाटार जग्गामा मिडिया लाग्यो, सबै मिडिया लाग्यो, त्यसै गरी अब चाहिँ हामी मिडियालाई आह्वान गर्छौँ, अनुरोध गर्छौँ, यसमा चाहिँ म चाहिँ के छ भन्नालाई पनि त्यो चाहिँ यो 1.5-2 वर्षमा भएका सञ्चार मन्त्रालयमा भएका भयङ्कर घोटालाहरू त्यो सबै घोटालाहरूको छानबिन होस् भनेर भन्ने कुरामा आवाज उठाउन, बुलन्द गर्न, जनतालाई जोगाउनमा मिडियाले चाहिँ म चाहिँ यसमा भूमिका एकदम चाहिँ जरुरी छ। राष्ट्रले अहिले यो माग गरिराखेको छ, राष्ट्रको माग हो, राष्ट्र अहिले चाहिँ पीडामा छ र यो मिडियाले चाहिँ अलि राष्ट्रको लागि त्यति गरिदिनुहोस् भनेर बरु मिडियासँग विनम्र निवेदन गर्दछौँ हामी।
म जोड्न चाहन्छु, हिजो मात्र प्रधानमन्त्रीको जन्मदिनमा केकमा नेपालको नक्सा राखियो। तपाईँ त कानुनसित अनि प्रशासनमा काम गरेको मान्छे, के भन्न चाहनुहुन्छ, त्यो उपयुक्त थियो या थिएन?
अब यसो छ, हेर्नुहोस्, कुरा के छ भन्नालाई भनेदेखि वास्तवमा त्यो चाहिँ एकदमै गलत गरे हो त्यो, किन भन्नालाई भने देशलाई नै काट्या जस्तो मान्छेलाई चाहिँ त्यहाँ पीडा भयो। अब यहाँ चाहिँ धेरै मान्छेले त्यहाँ तत्कालैदेखि चाहिँ हेर्नुहोस् सामाजिक सञ्जाल भरिएका छन् अहिले, नत्र भनेदेखि त बरु हाम्रो यो केस हामीले उठाएका विषयहरू आउँथे होला नि बढी चर्चामा, हाम्रो विषय समेत ओझेलमा परिरहेको छ। हामीले यत्रो भयङ्कर विषय उठाइरहेका छौँ तर यो ओझेलमा परिरहेको छ। त्यसले गर्दाखेरिमा र पुरा देशका जनता पुरै हेर्नुहोस् त तपाईँको काहीँ बाँकी छैन। यो चाहिँ सामाजिक सञ्जाल ट्विटरदेखि लिएर फेसबुकदेखि लिएर इन्स्टाग्राम काहीँ बाँकी छैन। यो चाहिँ देश काटेकै बराबर भनेर चाहिँ म चाहिँ यसरी चाहिँ जनता रोइ रोइकन पीडा व्यक्त गरिरहेका छन् एउटा। अब त्यो यसमा चाहिँ मलाई हेर्नुहोस् है, एउटा के छ भन्नलाई भने हाम्रो प्रधानमन्त्री केपी ओलीजीको कमजोरी भनौँ, कमजोरी के यहाँ देखिन्छ भन्नलाई भने उहाँले गलत व्यक्तिहरू चाहिँ वरपर उहाँको चाहिँ सबै चाहिँ वरपर आफ्नो साथमा सम्पूर्ण टिम चाहिँ बनाउनु भएको छ, सबै गलत व्यक्तिहरू। उहाँले चाहिँ अब हेर्नुहोस् न, कुन्दन अर्याल जस्तो टप पत्रकार, नेपालको टप 10 मा पर्ने पत्रकार, त्यस्तालाई चाहिँ जेन्युन मान्छेलाई चाहिँ फालेर अब कहाँ अब चाहिँ सूर्य थापा त्यो ठाउँमा ल्याउनु भएको छ। तपाईँको चाहिँ म चाहिँ अब मन्त्री परिषदमै हेर्नुहोस् न, त्यस्ता चाहिँ म चाहिँ अब के अरे गोकर्ण विष्टलाई चाहिँ फालेर त्यस्ता मान्छे ल्याउनु भएको छ। तपाईँको चाहिँ म चाहिँ लाल राख्नु भएको छ र अनि बिना मगरहरूलाई काखी च्याप्नु भएको छ। अब यसरी चाहिँ वास्तवमा के देखिन्छ भन्नाले भने उहाँले गलत व्यक्तिहरू काखी च्याप्ने, अब अलि सही खालका व्यक्तिहरूलाई फाल्ने गर्दाखेरिमा अब उनी गलत, जब तपाईँ गलत व्यक्तिहरूलाई काखी च्याप्नुहुन्छ, गलत व्यक्तिहरूलाई साथ लिनुहुन्छ, गलत व्यक्तिहरूबाट सबै काम गराउनुहुन्छ, अनि हुने परिणाम यही हो कि नतिजा यही हो। त्यसले गर्दाखेरिमा उहाँले अब खोइ सोच्नु होला जस्तो लागेन, यस्तै गलत सलत व्यक्तिहरू मात्रै खोज्नु हुँदो रहेछ जस्तो लाग्यो।
तर यस्तो केकहरूमा त अरू देशहरूमा पनि गर्ने गरेको देखिन्छ नि त। अरू देशको तुलनामा हाम्रो नेपालले गर्दैमा त त्यति टटकारो विषय त देखिँदैन के।
तर यसो नि त कुरा के छ भन्नालाई भने तपाईँले जनभावना बुझ्ने कि नबुझ्ने, जनभावनालाई कुल्चेर हिँड्ने कि अनि फलानाले नै गर्यो त्यस हुनाले चाहिँ म चाहिँ फलानाले नै गर्यो त्यस हुनाले मैले पनि हामीले त यहाँको चाहिँ नेपाली जनताले को चाहिँ भावनाको कदर गर्नु पर्यो। यहाँ के कुरा के भइरहेको छ भन्नालाई भने अरू देशमा यसरी छिमेकीहरूले हाक्का हाकी चाहिँ यतिसम्म न्याकिरहेको होइन, जस्तो अब चाहिँ मतलब हाम्रो चाहिँ अब हाम्रो त यहाँ त काला पानीकै कुरा गरौँ न, तपाईँको चाहिँ हेर्नुहोस् त निशाना छापमा नेपालको नक्सा छ, नेपालको नक्साबाट हामीले काला पानी हटाइदिएको छ। निशाना छापमा नेपालको नक्सा छ, निशाना छापमा नेपालको नक्सा छ र नेपालको नक्साबाट हामीले कालापानी क्षेत्रलाई हटाइदिएका छौँ, भारतलाई सहजीकरण गर्नको लागि गरेको थियो हामीले। त्यस्तै अब अहिले 8 महिना अगाडि चाहिँ म चाहिँ पद्मा अर्यालजीले चाहिँ यो नक्सा जारी गर्नुभयो, नेपालको नक्सा जुन चाहिँ आवश्यक पनि थियो, 753 स्थानीय तह र चाहिँ 7वटा चाहिँ प्रदेशको चाहिँ सीमाङ्कनहरू भएको नक्सा आवश्यक पनि भइसकेको थियो, जारी त भयो, तर लिम्पियाधुरा हटाएर जारी गर्नुभयो उहाँले। त्यति मात्र गर्नु भएन। अस्ति चाहिँ भूमि सुधार मन्त्रालयको एउटा उपसचिवले भन्दै थियो, के अरे मन्त्रीको कार्यकक्षमा, भूमि सुधार मन्त्रीको कार्यकक्षमा लिम्पियाधुरा सहितको नक्सा तयार थियो, उहाँले हटाउन लगाउनु भयो। लिम्पियाधुरा सहितको नक्सा देख्न साथ उहाँले हटाउन लगाउनु भयो। भनेपछि लिम्पियाधुरा सहितको नक्सा उहाँको कार्यकक्षमा देख्नै नहुने फाल्ने। अब यसले गर्दाखेरि के छ भने यस्तो स्थिति छ नि त, तपाईँको अरू देशकोमा चाहिँ यस्तो त गर्दैनन्, आफ्नो देशको चाहिँ मतलब के छ भारतलाई सहजीकरण गर्ने, अतिक्रमण गर्ने, न्याक्ने, उसैले कब्जा गर्ने, हडप्नेलाई नै सहजीकरण गरिदिने, उसैलाई सहजीकरण गरिदिने, आफ्नो चाहिँ निशाना छापमा चाहिँ देशको नक्सा हालेको छ, नेपालको नक्साबाट कालापानी क्षेत्र गायब गरेर भारतलाई सहजीकरण गरिदिने। अब अनि उसले जति न्याके पनि, जति मिचे पनि, सीमा मिचे पनि, उसले जति गरे पनि हामी चाहिँ लम्पसारै परिरहने अरू देशमा कहाँ हुन्छ त? अनि त्यसले गर्दाखेरिमा जनता बढी सेन्सिटिभ हुनु परेको कारण चाहिँ के छ भने हाम्रा अगुवाहरू उतातिर लम्पसार परे, विदेशी शक्ति केन्द्रहरू मै तोम शरण भए लम्पसार परेको कारणले गर्दाखेरिमा अनि जनता चाहिँ बढी सेन्सिटिभ भयो। अब म भनौँ न, तपाईँ एउटा कुरा भनौँ, तपाईँ घरको मूल्य हुनुहुन्छ, म छु भने म चाहिँ वास्तवमा कुरा सुन्दर गर्ने, कुरा एउटा गर्ने, भित्रभित्र अर्थकै गर्ने, अब भनौँ न मैले रखौटी राख्ने अथवा के गर्ने कता कता, अनि त्यहाँबाट जब चाहिँ म चाहिँ यो गलत क्रियाकलाप गरेको चाहिँ म चाहिँ कहीँबाट चाहिँ आएपछि म माथिको चाहिँ म चाहिँ अविश्वास सुरु हुन्छ। अनि त्यसपछि हरेक विषयमा शङ्का सुरु हुन्छ। हो, यहाँ त यस्तो भइराखेको छ।
त्यसमा त्यो केक काटेको नक्साको पनि यस्तै शङ्का
हो, यही हो भावनामा, भावना किन भन्नाले भने भावना जागिराखेको छ नि त, जनताको चाहिँ भावना जागेको छ कि राष्ट्र, यो राष्ट्र यिनीहरूले त खतम पार्ने भए हामीले जोगाउनुपर्छ भन्ने एउटा भित्रबाट हुटहुटी आइराखेको छ एकदम। हो, त्यही हो, त्यही चाहिँ वास्तवमा चाहिँ उनीहरूले, किनभने देश त दिनदिनै चाहिँ मतलब यहाँ त चारैतिरबाट यहाँकै अतिक्रमण पर्या परे र हाम्रा उनीहरूतिरै लम्पसार पर्या परे, अगुवाहरूले नै यस्तो गरिराखेको, भारतलाई नै सहजीकरण गरिदिइराखेको हाम्रो होइन उसैले। अनि हाम्रो चाहिँ त्यसले गर्दाखेरिमा भारतको लागि काम गरेको एजेन्ट जस्तो भएर काम गरेको गरेन नि त। हो, त्यसले गर्दाखेरिमा के भयो त भन्नु होला भने यो एउटा चाहिँ अविश्वास र आशंकाको चाहिँ परिणाम र जनताको भावनामा यिनीहरूले खेलवाड गरेको परिणाम, अनि जनताले यसमा बढी सेन्सिटिभ भएको कारण चाहिँ यो हो।
यहाँले आफ्नो अमूल्य समय दिएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँहरूलाई पनि धन्यवाद र श्रोता दर्शकहरूलाई पनि नमन गर्छु।